प्रत्येक नेपालीले हेर्नै पर्ने साम्बाला चलचित्र के तपाईले हेर्नुभयो? रंगमञ्च विशेषमा आज हामी विश्वभर चर्चा कमाइरहेको साम्बाला चलचित्र, यसको कथा र यसको निर्माणका बारेमा चर्चा गर्दैछौँ। आजको भिडियो अलि लामो भए तापनि रोचक छ है। मिनबहादुर भाम निर्देशित चलचित्र साम्बाला हेर्नकै लागि नेपाल आइपुगेका नवाजुद्दिन सिद्दिकी र अनुराग कश्यपलाई एकैछिन परै राखौं। बर्लिन, लोकार्नो जस्ता अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा पुगेर इतिहास रचिसकेको यो फिल्म चाहिँ कस्तो छ त? स्क्रिप्टले नै संसारभर करोडौं रुपैयाँ फन्ड जितेको साम्बाला 14 करोड लगानीमा बनेको अहिलेसम्मकै महँगो नेपाली फिल्म पनि हो। साम्बाला अर्थात् मिथिकल हेभन। साम्बाला भन्नाले यस्तो सहर जहाँ पाप र हिंसा हुँदैन, रिम्पोछेहरूले पुनर्जन्म लिने ठाउँ हो। तर फिल्म साम्बाला र मिथक साम्बाला फरक छ। फिल्म साम्बालामा उच्च हिमाली भेगको भूगोल छ। त्यहाँ हिउँमा जीवन खोज्ने मानिसहरू छन्। ती मानिसहरूको विश्वास पद्धति र संस्कृति छ, संस्कार छ, दर्शन छ। त्यहाँ दुःखलाई छिचोल्दै आफ्नै जीवनको गीत गाउन खोज्ने पेमाहरू छन् र पेमाहरू आफैलाई खोजिरहेका छन् साम्बालामा। आफैलाई खोज्न, आफैलाई चिन्न कति सजिलो छ? सायद सजिलो छैन। अरूलाई खोज्ने बहानामा आफैलाई खोजिरहेकी पेमाले आफूलाई भेट्छिन् त? कसैलाई भेट्ने लालसामा भित्रभित्रै आफ्नै स्वतन्त्रताको खोजी गरिरहेकी पेमाले समाजसित विद्रोह गर्न सक्छिन् त? यसका लागि साम्बाला हलमै गएर हेर्नुपर्ने हुन्छ। खासमा साम्बाला हिमालको कथा हो। हिमाल टाढाबाट हेर्दा सुन्दर देखिन्छ, नजिकबाट हेर्नेहरूका लागि हिमाल दुःख हो। चिसो हिउँ छिचोलेर बाँच्नु अर्को सङ्घर्ष हो। मान्छे पनि हिमाल जस्तै त हो। दूरीबाट हेरे राम्रो, नजिकैबाट हेरे अप्ठ्यारो, परबाट हेरे मुस्कान देखिन्छ, नजिकबाट हेरे आँसु महसुस गरिन्छ। सारमा साम्बाला पेमा नामक महिलाको कथा हो। तीनजना दाजुभाइसित उनको विवाह हुन्छ। जेठो टाँसी, माइलो कर्म, कान्छो दावा। माइलो सानैदेखि लामा बनेर गुम्बामा छन्। टाँसी व्यापारको क्रममा तिब्बत जान्छ। यता पेमा गर्भवती छन्, तर त्यो गर्भ टाँसीको होइन भन्ने हल्ला गाउँमा चल्छ। गाउँमा चलेको हल्लालाई हावाले उडाएर ल्हासाबाट फर्किरहेका टाँसीको कानमा ठोकिन्छ। टाँसीको पुरुष अहममा चोट लाग्छ। ऊ उतै कतै हराउँछ, याकहरूलाई मात्रै घर फर्काउँछ। गर्भवती पेमा श्रीमान टाँसीलाई खोज्न अनिश्चित यात्रामा निस्किन्छन्। पेमाको यही यात्रालाई कवितात्मक दृश्य भाषामा पस्केका छन् भामले। भनिन्छ नि, बिहानले दिनको संकेत गर्छ। फिल्मको ओपनिङ सट नै साम्बालाको कथा सार हो। ओपनिङ सटमा पेमाको टाउकोले घाम छेकेको छ। पेमा लुङदर मिलाइरहेकी छे। पेमाको अनुहार कालो छाया मात्रै देखिन्छ। बिस्तारै क्यामेरा चल्न थाल्छ र बिस्तारै पेमाको अनुहार उज्यालो हुँदै आउँछ। अर्थात् पेमाले आफूलाई राम्रोसँग चिनेकी नै छैन, चिन्नै बाँकी छ। आफू को हो भनेर चिन्दै जानेछिन्। साम्बाला पेमाको आफैभित्रको उज्यालोको यात्राको कथा हो। त्यो यात्रामा निस्किन उसले दुःखको अँध्यारो सुरुङको बाटो भएर हिँड्नुपर्नेछ। यति धेरै कुरा भामले एकै सटमा भनेका छन्। बहुपति प्रथालाई निरन्तरता दिइरहेको पुरानो सोच भएको गाउँमा परपुरुषसँगको झुटो हल्ला चल्नु एक महिलाका लागि मृत्यु सरह हो। त्यस्तो अवस्थाबाट समाजसँग विद्रोह गरेर स्वतन्त्रताको वकालत गर्नु अक्सिजन बिना सगरमाथा चढ्नु जस्तै हो। पेमाका लागि झुटो हल्ला कति ठूलो समस्या हो भनेर भामले पेमाको नाबालक श्रीमान दावा मार्फत भनेका छन्। 10-11 वर्षको दावा स्कुलमा झगडा गर्छ। पेमा स्कुल जान्छिन्। स्कुलबाट दावा दौडन्छ। पेमा दावालाई पछ्याउँछे। बाटोमा पुल आउँछ। पेमा पुलको बीचमा पुग्छिन्। त्यहाँ दावाले पेमा रामको सम्बन्धबारे गाउँभरि हल्ला चलेको, पेटको बच्चा पनि रामको भएको र टाँसी आएपछि आफूले सबै बताउने बताउँछ। यसपछि दावा पुल तरेर जान्छ। पेमा पुलको बीचमा अडिन्छिन्, न अगाडि बढु न पछाडि फर्कु। पेमाको मनोविज्ञानलाई पुलको बीचमा राखेर भामले यसरी खिचेका छन्। देखेका सबै सपनाहरू पुरा हुनुपर्छ भन्ने छैन, सबै सपना पुरा हुँदैन पनि। परिस्थितिले गिजोलेपछि, जिम्मेवारीले थिचेपछि कतिपय सपनालाई सदाको लागि बिर्सिदिनु पर्ने हुन्छ। दावाको सपना हो पाइलट बन्ने। दावाले पाइलट बनेपछि पेमालाई हवाई जहाजमा उडाउने बताएको हुन्छ, तर परिस्थिति दावाको सपनाको प्रतिकूलतामा बदलिसकेको हुन्छ। घर नआएका टाँसीलाई भेटेर सत्य बताउन पेमा घरबाट निस्कन्छे। निस्कने बेला चिठीमा घर हेर्नु, याक स्याहार्नु भनेर कागजमा लेख्छे। कागजलाई टेबलमा राख्छे। उक्त कागजलाई दावाको खेलौना हवाई जहाजले थिचिदिन्छे। दावाले ठूलो भएपछि आकाशमा उडाउने हवाई जहाज घरको जिम्मेवारीमा आएर अवतरण हुन्छ। अब चारैतिर हिमालले छेकेको सानो गाउँमा याकहरूलाई चराएर बस्नुपर्नेछ दावाले।
यति धेरै कुरा मिन भामले कागजलाई हवाई जहाजले थिचिदिएको सानो सिनमै भनी भ्याएका छन्। मध्यान्तरमा पेमा टासीलाई खोज्न निस्किएकी छन्। उनको पछाडि ब्लर गरिएको छ। त्यही ब्लरमा पेमालाई पछ्याउँदै आइपुग्छन् लामा कर्म। रिम्पोछेले कर्मलाई पेमासित पठाएको छ, तर यस बेलासम्म पेमाले भने परिस्थितिलाई फरक तरिकाले सोचिसकेकी छे। यसको सङ्केत मिन भामले अलि अगाडि नै दिएका छन्। पेमाले आमासित कर्म पनि छ भन्ने संवाद बोलेकी हुन्छ। पेमा बिस्तारै बदलिँदै गरेको देखाउन मिन भामले धेरै फुटेज र संवादको प्रयोग गरेका छैनन्। जस्तो कविता पारखीहरूलाई थाहा हुन्छ नि, थोरै शब्दबाट धेरै कुरा कसरी भनिएको हुन्छ। भामले शब्दको ठाउँमा दृश्यको प्रयोग गरेका छन्। हाम्रो समाजमा केही कुरा हुन्छन् जुन कानुन जस्तै हुन्छ, यो गर्न हुन्छ, यो गर्न हुँदैन भनेर हाम्रो समाजमा स्थापित केही मान्यताहरू हुन्छन्। जस्तो चेलीलाई खुट्टाले छुनु हुँदैन। त्यस्तै मान्यता अनुरूप लामाहरू कतिपय ठाउँमा घोडा चढ्दैनन्। लामाहरूले घोडा नचढ्नु उनीहरूको विश्वाससँग जोडिएको कुरा हो। जनावरलाई दुःख दिनुहुन्न, आफ्नै हातखुट्टा छँदैछ भन्ने विश्वास उनीहरूमा हुन्छ। उनीहरू यसै पनि अहिंसाको पक्षपोषक हुन्, तर परिस्थिति बिस्तारै बदलिँदैछ। यसलाई भामले एउटा संवाद मार्फत प्रस्ट्याएका छन्। पेमाले कर्मलाई भन्छिन्, अब तिमीले घोडा चढ्न सिक्नुपर्छ। पेमाको घोडा चढ्ने प्रस्ताव कर्मको जिम्मेवारी पनि हो, किनभने टासी हराएको छ। घोडा चढ्नुलाई यौनिक बिम्ब पनि हो। लापत्ता भएका टासी, भविष्य अनिश्चित भएकी गर्भवती पेमा र गुम्बाबाट बाहिर निस्केका कर्म बीचमा घोडा चढ्ने बिम्बलाई सुन्दर ढङ्गले भामले प्रयोग गरेका छन्। बुद्ध धर्ममा माइलो छोरालाई लामा बनाइन्छ, ऊ गुम्बामा बस्छ, तर कहिलेकाहीँ आवश्यक पर्दा लामा अध्ययनलाई निरन्तरता दिँदै घर परिवारको जिम्मेवारी पनि सम्हाल्नुपर्ने हुन्छ, जसका लागि घोडा चढ्ने बिम्बको प्रयोग गरिएको छ। पेमा र कर्म पठारको बाटो हिँड्दै हिँड्दै जाँदा हिमालको नजिक पुगिसकेका हुन्छन्। ब्याकग्राउन्डमा हिमाललाई देखाइएको छ। कर्म भने घोडामा चढ्छ तर लड्छ। सँगै अर्को दृश्यमा कर्म घोडा चढ्छ। जब ऊ घोडा चढ्छ उसले गुरु रिम्पोछेलाई सम्झन्छ। घोडा चढ्नु अघि भने रिम्पोछेलाई सम्झिएको हुँदैन। यो दृश्यले के बताउँछ भने कर्ममा विरोधाभास छ। कर्म मात्रै होइन, प्राय हरेक मान्छे विरोधाभास पूर्ण नै हुन्छन्। हामी गल्ती गर्छौँ अनि पछुताउँछौँ। यो मानवीय स्वभावलाई प्रस्ट्याउन भामले कर्मलाई घोडा चढाएर रिम्पोछे सम्झाएका छन्। दोधार मनस्थितिमा पेमालाई सोको खोजीमा हिँडाएका छन्। साम्बालामा एउटा पात्र छ, घोडा। राम्रा फिल्महरूमा सधैँ व्यक्ति मात्रै पात्र भइरहँदैन, वस्तुहरू झनै सघन पात्र बनिदिन्छन्। साम्बालामा घोडाको यात्रा आफैमा रोमाञ्चक छ। टासी हराएपछि नियतवश घोडामा निस्केकी पेमाले बाटोमा घोडा हराउँछे। घोडा हराएपछि घोडाले बोक्ने गरेको भारीको जिम्मेवारी कसको हो? कर्मको। टासी हराएपछि कर्मको काँधमा आइपरेको घरको जिम्मेवारी देखाउन भामले घोडाले बोक्ने भारी कर्मलाई बोकाएका छन्। तर भारी बोकेको केही समयपछि घोडा भेटिन्छ। कर्मको ढाडमा थेचारिएको भारी घोडाको ढाडमा सर्छ। घोडाको यात्रा निरन्तर भइरहन्छ। पेमाको कुम्लो कुटुरो बोकिरहेको घोडा अन्त्यतिर हराउँछ। पेमाले खोज्छिन्, फ्याउराहरू कराउँछन् र घोडाको लास भेटिन्छ। मृत घोडा भेटिनुले टासी मरिसकेको वा कहिल्यै नभेटिने सङ्केत गर्छ। साम्बालामा अर्को पात्र छ, अक्षर खोपिएको ढुङ्गा। लुङदरमा मन्त्रहरू हुन्छन्। उक्त मन्त्रलाई हावाले हल्लाउँछ। हावाको माध्यमबाट मानिस भित्र छिर्छ भन्ने विश्वास बौद्ध मार्गीमा छ। त्यही विश्वास ढुङ्गामा खोपिएको मन्त्रमा पनि हुन्छ। भर्खरै विवाह गरेको टासीले पनि ढुङ्गा खोप्छ। आफूले खोपेको ढुङ्गा लासा जाँदा लिएर गएको हुन्छ। टासी घर नफर्की बेपत्ता भएको त हुन्छ, तर ऊ पूर्ण रूपमा हराउने नियतले बेपत्ता हुँदैन वा उसले कतै न कतैबाट पेमालाई निहालिरहेको छ। जस्तो कर्मले घोडा चढ्न थालेपछि पेमासँग बाजा बजाएर गीत गाउन थालेपछि अचानक टासीले छाडेको ढुङ्गा भेटिन्छ। ढुङ्गाले कर्मलाई पूर्ण रूपमा घर फर्कन पनि दिँदैन, गुम्बा फर्कन पनि दिँदैन। साम्बालामा अर्को पात्र पनि छ, स्वेटर। पेमाले धागो केलाउँदै स्वेटर बुन्न सुरु गर्दादेखि नै स्वेटरले पेमासँगै यात्रा गरेको छ। सबैले स्वेटर मन पराउँछन्, तर पेमाले कसका लागि बुनिदिएकी हो? स्वेटरसँगै पेमाको आफैलाई चिन्ने बुझ्ने यात्रा पनि सुरु भएको छ। जति जति पेमाको औँलाहरू कुरुसमा चल्छन् उति नै पेमा बदलिँदै गएकी छे। सामान्य घर गृहस्थी गरिरहेकी उनी बिस्तारै गम्भीर कुरा गर्न थालेकी छन्। धागोलाई पहेँलो बनाउन पहेँलो फूल टिपेकी थिइन्। पछि कर्मले फूल टिपेर सिउरिदिन खोज्दा भन्छन्, फूललाई त्यहीँ फक्रन दिनु। धागोको पहेँलो र लामा आनीहरूले लगाउने लुगाको माथितिरको भागको पहेँलो बीच भामले केही न केही भन्न खोजेका छन्।
जुन पहेँलो धागो स्वेटरको रूपमा बिस्तारै पूर्ण हुने तर्खरमा छ। स्वेटर मार्फत भामले भन्न खोजेका छन्, पेमा आफैलाई भेट्टाउने यात्रामा छिन्। जसै पेमाले स्वेटर पुरा गर्छिन् त्यही बेला रिम्पोचे मरेको खबर रामसरले ल्याइ पुर्याउँछ। पेमाले कर्मलाई रामसरसँग गुम्बा पठाउँछिन् र पेमा एक्लै यात्रामा निस्किन्छन्। त्यो यात्रामा उनले बुनेर पुरा गरेको स्वेटर आफै लगाउँछिन्। यो साम्बालाको जबरजस्त दृश्य हो। जब रामसर र कर्मलाई फर्काएर पेमा एक्लै अगाडि बढ्छिन् तब उनी हिमालको शिखरमा पुग्छिन्। हिउँ नै हिउँले भरिएको डाँडामा एक्लै घोडासँग हिँडिरहेकी हुन्छन्। पुरुषहरूलाई घर फर्काएपछि पो पेमाले शिखर चढ्छिन्, जुन शिखरबाट टाँसीले देख्न नसके पनि देख्नुपर्ने अनन्त शिखरहरू देख्न सक्नेछिन्। साम्बालाको सबैभन्दा सुन्दर दृश्य पनि हो यो। गौतम बुद्धबारे धेरैलाई थाहा छ, तर उसकी श्रीमती यशोधराबारे धेरैलाई थाहा छैन। भामले साम्बाला मार्फत नभनिएको यशोधराको कथा भन्ने कोसिस गरेका छन्। साम्बाला यशोधराले आफूलाई खोजेको कथा हो। सुत्केरी श्रीमती छाडेर हिँडेका सिद्धार्थ गौतम पछि बुद्ध बने। बुद्ध बनेर गाउँ फिरे, ज्ञान बाँडे। तर सुत्केरी यशोधराको आँखाबाट बुद्ध कस्ता देखिएलान्? यशोधराको पनि त आफ्नो यात्रा होला, आफ्नै सोको खोजी होला। भामले यही कुरा बताउन पेमा र टाँसीको सहारा लिएका छन् र पेमालाई सोको खोजीमा हिँडाएका छन्। पछि पेमा र टाँसीको भेट हुन्छ, तर टाँसीले बच्चा जसको भए पनि फालिदिनु भनेर भनिदिन्छ। एउटा निर्दोष बच्चालाई फाल्नुभन्दा बच्चा फाल्न लाउने टाँसीलाई छाड्नु उपयुक्त ठान्छिन् पेमाले। टाँसीले पेमाको ठाउँमा समाज रोज्छ, पेमाले आफ्नो स्वनिर्णय रोज्छिन्। पुरातन सोच भएको समाजमा योभन्दा ठुलो विद्रोह अर्को कुनै हुन सक्छ र? फिल्ममा सबै पात्रहरू आफ्नो विवेकको गच्छे अनुसार आफैलाई खोज्न निस्किएका छन्। मान्छेले आफ्नो विवेककै आधारमा आफूलाई निखर देख्दै जाने हो। हिमालको जीवनशैली अनुसार सुस्त गतिमा क्यामेरा चलाइएको छ। मल्टिपल फ्रेमहरूमा काम गरिएको छ। आत्महत्या गरेकी युवतीको लासको अन्तिम संस्कारहरू गर्दा आकाशमा गिद्धहरूलाई घुमाइएको छ। एकै फ्रेममा अन्तिम संस्कार छ, उडिरहेका गिद्ध छन्, धनुकाँड हानेर आफूलाई निर्दोष साबित गर्नुपर्ने दृश्यहरूमा चाहिँ समस्या छ। यदि यस्तो हो भने मानिसहरूले धनुकाँड हान्न पहिले सिकिसकेका हुन्छन्, तर आत्महत्या गरेकी महिलाले धनुकाँड नै समात्न जान्दैन। उपल्लो डोल्पामा यो संस्कार छ जस्तो पनि लाग्दैन। जीवनमा उज्यालो पनि छ, अँध्यारो पनि छ, सुख छ, दुःख पनि छ, हाँसो छ, आँसु पनि छ। यसका लागि फिल्ममा खैरो रङलाई खेलाएका छन् भामले। खैरो रङ अर्थात् कालो र सेतो रङको मिश्रण। उच्च हिमाली भेगमा खिचिएको साम्बाला भाम स्वयंको चिन्तनको नतिजा हो। भाम स्वयं पनि बुद्धिज्मप्रति गहिरो झुकाव राख्छन् सायद। फिल्ममा पुनर्जन्म जबरजस्त स्थापित गरिएको छ। सहलेखक अविनाश विक्रम शाह, कलाकार थिनले ल्वामो, सोनाम तोप्देन, कर्मा लगायतको काम जबरजस्त छ। आजको सामग्री हामीले नेपाल प्रेसको सहयोगबाट तयार पारेका हौँ। आजको सामग्री हेरिदिनु भएकोमा तपाईँलाई विशेष विशेष धन्यवाद दिँदै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र मस्त रहनुहोस् है।